नमस्ते, फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा। उही तपाईँहरूको अमृत मानको। आज चाहिँ अब धरानदेखि दिदी आउनु भएको छ, अनि फेरि नारायणघाटमा चाहिँ मेरो छोरी छिन्। अनि दिदी चाहिँ धरान हुँदै नारायणघाटबाट चाहिँ छोरीलाई नै लिएर चाहिँ अफरझट अब एउटा कस्तो संयोग भनौँ कि के भनौँ, छोरीको चाहिँ आज बर्थडे परेको छ। अनि छोरीलाई हामीले केही थाहा नदिकन चाहिँ यहाँनिर चाहिँ सानो एउटा बर्थडे जस्तो चाहिँ सानो मैले एउटा राखेको छु है त छोरीको बर्थडेको लागि। त्यही भन्दै म तपाईँहरूलाई अब बर्थडे के कस्तो हुन्छ म तपाईँहरूलाई फेरि पछि भेट्नेछु है त। मैले छोरीको लागि क्यान्डल चाहिँ बाल्दैछु। अब छोरीले भन्दैछिन् कि अहिलेसम्म चाहिँ मेरो बर्थडे केक चाहिँ काटेर चाहिँ गरेको छैन अरे। अब मैले चाहिँ यहाँनिर चाहिँ छोरीको लागि आज फर्स्टचोटि चाहिँ अब यहाँ स्वयम्भूमा छोरी पनि एउटा कस्तो हुन्छ भने अब उनको नि भाग्य भनौँ कि या मेरो पनि एउटा छोरीको लागि चाहिँ अब मैले नि एउटा यो भनौँ न अप्सन चाहिँ पाएको छु है त। कति टाइम लागेको यो क्यान्डल बनाउनु? ल त अब केक काट्न सुरु हुँदैछ। त्यही हो। अब दिदी, हाम्रो दिदी धरानको दिदीको चाहिँ के कुरा भयो भने उहाँले चाहिँ फुपू दिदीको जुठो बार्नु भएको भएर चाहिँ एक वर्ष चाहिँ उहाँले जुठो बार्नु भइरहेको छ। हुन त मैले नि यो सोह्रकोटे दिदीको चाहिँ जुठो बारेको थिएँ। 3-4 छाक चाहिँ खाना नखाइकन 5 छाक जति चाहिँ खाना खाएको थिइनँ, त्यो नुन बारेको थिएँ। अब दिदीले चाहिँ अब वर्षा दिन आमा पछिको आमा भनेर भनिन्छ, अब सायद त्यस कारणले नि होला एक वर्ष चाहिँ जुठो बार्नु लाग्नुभएको। लौ त छोरी अब सुरु गरौँ न त। पहिला टिका लगाइदिउँ कि के गर्नु? टिका लगाएर निधार उज्यालो हुन्छ, त्यहाँपछि अनि फुक्नलाई त ठुलो कुरै भएन त। लौ त छोरी ह्याप्पी बर्थडे। ल स्वयम्भूमा आएर चाहिँ छोरीले बर्थडे मनाउनु पाउनु भएको एउटा अङ्कलको हातबाट। ल त छोरीलाई मैले अब टिका लगाइदिएँ। टिका लगाएर अब त्यही हो। अब यहाँनिर अब जे जस्तो मैले जानेको छु त्यही, त्यस्तो खासै ठुलो बर्थडे भनेर ठुलो चाहिँ होइन है। अघि मैले 8 बजी मात्रै थाहा पाएको थिएँ बर्थडे भनेर। अनि त्यहाँपछि अनि मैले नि यो सरप्राइज केक अहिले यति गाह्रो भयो कि त्यहाँनिर गइकन केक अर्डर दिइकन बनाउन लागेको है त। त्यहाँ पनि पसल बन्द हुन लागेको थियो, तर इमर्जेन्सी केक बनाउन लागेको छ। ल छोरी पनि लाउने ल, छोरी पनि ल दामी हो नि। अब छोरी यहाँ तिमी तल लाने न, ओके। ल यो भान्जीलाई पनि लगाइदिउँ न, के निधार खाली राख्नु। ल कान्छी तिमी नि अगाडि। ल छोरी खाली हात त के दिनु। ल मैले धेरै दक्षिणा चाहिँ दिन सकिनँ है, एउटा हात खाली मात्रै नराखेको। लौ त अब त्यही हो। अब ल अब क्यान्डल फुक्देऊ छोरी। Happy birthday to you, happy birthday to you. ल यसलाई चाहिँ अब साइड लगाइदिउँ है त।
Happy birthday to you.
ल ल खै त ह्याप्पी बर्थडे भने happy birthday to you, happy birthday to you, happy birthday मेरो छोरी। ल त अब यहाँ केक काटेर प्रोग्राम सिद्धियो। अब त्यही हो, अब खासै यो नर्मल बर्थडे हो। हामी घर घराइसी नै बसेर यताउति गरेको छौँ। केक काट्नाले मैले क्यामेरा भुइँमा गयो होला। ल यहाँनिर दिदीलाई छोरीले केक खुवाउँदैछिन्। ल यहाँ आन्टी चाहिँलाई नि। ल अब यही थियो सानो एउटा बर्थडे भिडियो। अब यो भिडियो भनौँ न यस्तो खासै त्यस्तो केही चाहिँ छैन यो भिडियोमा। मैले नर्मल भिडियो चाहिँ एउटा ऊ बनाएको हो। अनि त्यही भएर अब यहाँनिर बाबु सुतिरहेको छ। अब यो बर्थडे आज भनौँ न मेरो यो एउटा संयोग हो। यसरी चाहिँ अब नारायणघाटदेखि छोरी आएर चाहिँ मेरो छोरीको विवाहित घर चाहिँ नारायणघाट भयो, माइती चाहिँ वहाँनिर धरानै भनौँ। अब त्यही हो। र जे होस् अब आजको दिनमा चाहिँ जे होस् अब बर्थडे चाहिँ यसरी गर्नु पाउँदा चाहिँ सबैजना खुसी पनि मानेका छौँ। अब
काटेर खान्छ। हामी त त्यो कागजमा खाने हो नि त।
ए त्यो कागजमा घरमै प्लेट नभए जस्तो बेइज्जती नगर न, भिडियोमा के भन्ला। ल त अब खाना सुरु हो, दिदीहरू फटाफट खाना खान लाग्नुभयो। अब त्यही हो, अब म पनि दिदीहरूसँग एकछिन म खाना चाहिँ मलाई अलि अघि भर्खर केही खाएको थिएँ, खासै खाना खानु मन छैन। म दिदीहरूसँग साथी बसेर चाहिँ एकैछिन यहाँ चाहिँ साथी चाहिँ बस्दैछु है त दिदीहरूसँग। यो चाहिँ मैले खसीको कोफ्तो ल्याएको थिएँ, भरेको खसीको कोफ्तो हुन्छ। यो चाहिँ मिठै हुन्छ है, मलाई चाहिँ असाध्यै मनपर्छ यो। मैदा अन्डा राखेर भर्छन् कि खेलोस् न बच्चाहरू त्यस्तै हुन्छ। बरु अस्ति फ्राई गऱ्यो भने यसरी मिठो हुँदो रहेछ। मलाई अस्ति यो खसीको कोफ्तो फ्राई गर्दा भन्दा चाहिँ यो भनौँ न टमाटर समाटर यो प्याज स्याज हाल्दाखेरि चाहिँ यसरी चाहिँ मिठो लाग्छ। मिलाउ न छोरा, तिमीलाई जे मन लाग्छ त्यही मिलाउ। कागज कागज खाऊ छोरी, खाऊ खाऊ, नगोल बाबा नगोल, पोखिन्छ ल। छैन मैले चलाएको छैन। ल दिदीहरू अब खाना बिस्तारै दिँदै गरौँ। म चाहिँ यहाँनिर यही चिसो अलिकति स्प्राइट लिँदैछु है त छोरी। ल त्यही स्प्राइट लिँदैछु, गर्मी अलिक बढिरहेको छ अनि त्यही भएर म चाहिँ दिदीहरूसँग चाहिँ अब त्यही हो यहाँ स्प्राइट लिएर चिसो एकछिन साथी बसिरहेको छु। छोरी यो अहिलेको हाम्रो भिडियो छ नि, बाबाले हेर्नुहुन्छ, मलेसियामा मामाले हेर्नुहुन्छ, केही भन्नु छ तिमीलाई? ल केही भनिदेऊ त ल छोरी। भन न, के भने नि भन न, त्यहीबाट बोल न तिमी। बाबा म तपाईँलाई धेरै मिस गरेको छु, मामा तपाईँ पनि धेरै याद आउँछ भनिदेऊ न। ल तिमी बोल्यौ छोरी, त्यो त हो नि न। ल त अब ऊ बाबु अब तपाईँले यो भिडियो त अवश्य हेर्नुहुन्छ। अब छोरीको हामीले सरप्राइज एउटा सानो एउटा बर्थडे चाहिँ राखिदिएका छौँ। अब त्यही हो, अब ऊ नातिनी चाहिँ अलिकति भिडियोमा चाहिँ अल्मल्यो, बोल्नलाई चाहिँ उसले अलिकति अप्ठ्यारो मान्यो, त्यही हो। अब म नि खुसी नै छु, दिदी आउनुभयो धरानबाट, अब छोरी आइन्, अब दुईवटा नातिनीहरू नि आएछन्, मलाई चाहिँ खुसी नै लाग्यो। ल त बाबु अब त्यही हो, अब बाबालाई भन्ने म्यासेज दिए होइन छोरी, मैले भनेको होइन त हो। ल ठिकै छ है त।
हजुर के हुन्छ माम खाँदैनौ? अब त्यस्तो गर्नु हुँदैन नि। फ्रिजमा राखेर भए कस्तो बढी चिसो भयो कि यो है छोरी? फ्रिजमा स्प्राइट राखेको बालक कस्तो चिसो भयो भने त्यही भएर मैले यहाँनिर त्यो डल देऊ, ठुलो चाहिँ देऊ, त्यो अलिकति रातो ल छोरी, ल यहाँनिर खेल ल छोरी। यहाँ कि बाले के ल्याइदिएको डल है। ल ऊ यहाँनिर बसेर खेल्यो ल, ल त्यहाँ नुनु गरेर खेल। जाने ल त ल। अब एउटा खास अब बर्थडे भनेर भोसो केही त गरेको होइन। भान्जीहरूलाई चाहिँ मैले अप्पर झोट चाहिँ यहाँ लिएर आएको थिएँ। अब त्यही हो, भान्जीलाई अब यिनीहरूले केक काट्दै अब भान्जीहरू चाहिँ जान लागेको छ।
हाम्रो घरमा हुन्छ हुन्छ
अँ गाह्रो भयो।
आउँछ।
दिदी तरकारी के कस्तो भयो? मिठो तर मिठै भयो होला। मलाई मन पऱ्यो तरकारी मिठै नै हुन्छ। हजुर पानी। ए आमा, त्यो बेला त ज्वाइँले नै एक्स्ट्रा छुट्टै भन्नुभएको थियो। अस्ति ज्वाइँ आउनु भएर फुत्तै भाग्नु हो, पाउनु न तपाईँलाई ज्वाइँ एक दिन म तपाईँ मेरो नि पालो आउँछ। यो चाहिँ मेरो ज्वाइँलाई भने है, फेरि मेरो भ्युवर्सहरूले सब्सक्राइबरहरूले यो अन्यथा नलिनु होला। मेरो आफ्नै प्रश्न ऊ मेरो छोरीको हस्बेन्ड मेरो ज्वाइँलाई चाहिँ भनेको है मैले अबला देखाएर। ज्वाइँ आउनुहुन्छ फुत्त भाग्नुहुन्छ, पाउनु न तपाईँलाई। ल बाई बाई खान्छ सानो सानो। यहाँ हाम्रो दर्शकहरूले के भन्छ? के भयो छोरी? उनीहरूलाई नहुने हो कि पिरो यिनीहरूलाई? भोलि यहाँ भैयाले कस्तो राम्रो पानीपुरी लिएर आउँछ, त्यतिखेर थाहा पाउँछु नि मैले। गुड, यहाँनिर कति बाटो भइसक्यो। मिठो छ है छोरी भोक त। ल त यही थियो आजको भिडियो। अब राम्रो नराम्रो अब ल धन्यवाद छोरी। अब यस्तै थियो, अब केक काटियो, खानेपिना थोरै अब खानासाना खाइयो। खासै भिडियो त्यस्तो मेरो लागि मैले भन्नुपर्दा चाहिँ खासै त्यस्तो थिएन, तर छोरीको लागि चाहिँ आजको भिडियो चाहिँ A1 थियो भनेर त्यसको लागि हृदयदेखि म धन्यवाद दिन्छु मेरो छोरीलाई। अनि अब दिदीहरू, दिदी आउनु भएको छ, मेरो जेठ सासू दिदी भए हुनु आउनु भएको छ, धरानदेखि म हामीलाई भेट्न आउनु भएको छ, त्यसको लागि नै म धेरै धेरै आभारी छु दिदीहरूप्रति। त्यही थियो आज खासै त्यस्तो एउटा ऱ्यान्डम भिडियो थियो, खासै त्यस्तो चाहिँ मैले चाहिँ अब त्यही हो। अब तपाईँहरूले अब त्यो भए नि मन पराएर एक लाइक र सब्सक्राइब गर्न र त्यो आजको भिडियोबाट म बाई बाई। छोरी केही भन्नु छ जाँदा जाँदै?